नमस्कार, म अर्जुन ज्ञवाली। आफूलाई प्रजातन्त्रको मसिया भन्ने अमेरिकी साम्राज्यवादले संसारमा 64वटा गुप्त शासन परिवर्तन गरायो। तीमध्ये धेरैजसो सिआइएको नेतृत्वमा भयो र 6वटा प्रत्यक्ष शासन परिवर्तन गराएर अमेरिकाले 1945देखि सोभियत सङ्घको विघटनको समयसम्मलाई हेर्ने हो भने 17वटा सरकार परिवर्तन गर्ने कारवाही चलायो, जुन कूटनीतिक मर्यादा विपरीत थियो। अहिले भइरहेका संसारका द्वन्द्वहरू, युद्धहरू पनि त्यसैका परिणाम हुन्। उसले यसरी सरकार परिवर्तन गराउन, यसरी गुप्त शासनहरू परिवर्तन गर्नका निमित्त कतिपय राजनीतिक नेतृत्वहरूको हत्या गरायो, कतिपय ठाउँमा सैनिक कु गरायो। जस्तो यो डाटाभित्र नेपालमा भएको 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्ड सामेल छ। यो पनि एउटा यसै किसिमको कु थियो। एउटा सिआइए र बनाम एसिया, हैन, विलियम are कार्सनको The Armies of Ignorance: The Rise of American Intelligence Empire एउटा महत्त्वपूर्ण पुस्तक मानिन्छ र त्यो पुस्तकमा कार्सनले लेखेका छन् कि सन् 1950को दशकमा सिआइएमा कर्नल पेसको निर्देशनमा एक सानो युनिट थियो, जसको काम राजनीतिज्ञको हत्या र अपहरणकर्ताको इन्तजाम गर्ने थियो। 2050 साल जेठ 3 को मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हामीले यसरी हेर्न सकिन्छ। तथापि अमेरिकन पत्रिकाले नै दरबार हत्याकाण्डको विषयमा स्वयं समाचार सार्वजनिक गरेको छ। यो नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर गरिएको थियो। एसियाका नेता नामक एक अपरेसनको योजना बुनिएको थियो उक्त पुस्तक का अनुसार, र जसमा वाङदुङ सम्मेलनको अन्तिम प्रतिभोजको अवसरमा चाउ एनलाईको खानामा एक प्रकारको पत्ता नलाग्ने प्रकारको विष मिलाउने एक स्थानीय एजेन्टको तयार गर्नु रहेको खुलासा गरेका छन्। भनेपछि चीनका प्रधानमन्त्री चाउ एनलाईलाई पनि सिआइएले यसरी हत्या गर्न खोजेको कुरा The Armies of Ignorance: The Rise of American Intelligence Empire भन्ने उक्त पुस्तकमा चाहिँ भेटाइन्छ। जस्तो माओ सेतुङको हत्या गर्न त अब लिन प्याओ नै प्रयोग भएको थियो, तथापि त्यो त्यहाँको त्यो चाउ एनलाईले नै थाहा पाउनुभयो। थाहा पाएर उहाँले माओ सेतुङलाई बचाउनु भएको थियो। उक्त कार्यक्रममा जान रोकेर बचाउनु भएको थियो। अर्कै मान्छेलाई पठाइयो, बिचमा गाडी विस्फोट भइसकेपछि त्यसपछि अब चिनिया कम्युनिस्ट पार्टीले थाहा पायो भनेपछि लिन प्याओ भाग्न थाल्दा त्यहाँको जनमुक्ति सेनाले सफाइ गरेको थियो। कार्सनले क्युबाली नेता फिडेल क्यास्ट्रोलाई हत्या गर्ने मङ्गुस योजनाको खुलासा पनि उक्त पुस्तकमा चाहिँ गरेका छन् र सिआइएका यस्तै प्रकारका घृणित चालहरू उसले 1900 जो दोस्रो विश्वयुद्धपछि जब अमेरिकी साम्राज्यवाद स्थापना भयो उसले यो गर्दै आइरहेको छ र सन् 2001 को नेपालको राजदरबार हत्याकाण्डलाई पनि त्यसैसँग जोडेर हेरिन्छ। र अहिले जो मध्यपूर्वमा जो द्वन्द्वहरू छन्, इजरायल प्यालेस्टाइन द्वन्द्व, अब अन्य विश्वव्यापी रूपमा जुन द्वन्द्वहरू देखिएका छन्, यो शीतयुद्धकालमा त्यही सिआइएले रोपेको र अमेरिकनहरूले रोपेको के भन्दा षड्यन्त्रका उपजहरू हुन् र अहिले देखिएको द्वन्द्व त्यसैको द्वन्द्व। जस्तो एसियामा पनि उनीहरूले यस किसिमका घृणित चाल चलाए। जस्तो 1954मा ग्वाटेमालामा सत्ता परिवर्तन र राष्ट्रपति हाकोबले आप्रे सकोलाई सत्ताच्युत गर्यो। 1959मा श्रीलङ्कामा प्रधानमन्त्री सोलोमन भण्डारा नायकको हत्या गर्यो। 1961मा कङ्गोमा प्रधानमन्त्री प्याट्रिस लुमुम्बाको हत्या गर्यो। 1966मा घानाको राष्ट्रपति कुमको सत्ताच्युत भयो। 1967मा बोलिभियाका ल्याटिन अमेरिकी क्रान्तिकारी नेता चेगोभेराको हत्या सिआइएले गरायो र 1961मा मोजाम्बिक मुक्ति मोर्चा फ्रेलिमोको अध्यक्ष एदुआर्दो मोदलाउनीको हत्या चाहिँ सिआइएले गरायो। यसै गरी 1973मा गिनी तथा केपद्वीप समूहका अफ्रिकी स्वतन्त्रता पार्टीका महामन्त्री अमिलकारको हत्या गरायो। 1973मा चिलीको सत्ता परिवर्तन र राष्ट्रपति साल्भादोरको हत्या गरायो र 1974मा अल येदे सरकारमा गृहमन्त्री रहेका जनरल कार्लोस फ्रान्सको हत्या गर्यो। 1975मा प्रगतिशील केनियाई राजनीतिक नेता जोसिया करियुकीको हत्या भयो। 1975मा लाइबेरियाको वित्तमन्त्री राष्ट्रपति विलियम टलबर्टको भाइ स्टिफन टलबर्टको हत्या भयो र 1973मा अलियन्दे सरकारमा मन्त्री भइसकेका चिलीका नेता ओर्लादो लेतलियरको हत्या भयो भने 1977मा कङ्गो लोक गणराज्यको राष्ट्रपति मारिन न्युआबिकको हत्या भयो र 1981मा पनामा नेसनल गार्डको commander in chief general Omar तोरिखोसको हत्या गरियो भने 1983मा ग्रेनाडाको प्रधानमन्त्री मोरिस बिशपको हत्या र ग्रेनाडामा आक्रमण गरियो। यो एसियामा भएको, यो सिआइए बनाम एसिया पृष्ठ 69 70मा छ। र यो षड्यन्त्र नेपालमा पनि भयो। यो मैले पहिले भनेको छु, पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल उनीहरूको त्यति चासोको विषय थिएन। अब एकीकरणको क्रममा स्वयं दक्षिणमा ब्रिटिस साम्राज्य थियो, ब्रिटिससँग नेपाल लडेको थियो, ब्रिटिससँग लडेर के भन्दा नेपाल पुनः एकीकरण भएको थियो। त्यस समयमा जङ्गबहादुर राणा एउटा ब्रिटिस कठपुतलीलाई कोतपूर्व मार्फत स्थापित गरे। त्यो अब ब्रिटिस शासन छँदैको अवस्था भयो। विशेष त ब्रिटिस साम्राज्य ढलेर अमेरिकन साम्राज्य स्थापित भइसकेपछिका घटनाहरू हुन् यी। जस्तो यसमा सन् 2001 को दरबार हत्याकाण्ड परेको छैन, 50 साल जेठ 3 को मदन भण्डारी हत्याकाण्ड पनि यसमा परेको छैन। यो 1983 सम्मको डाटा छ। त्यसपछिको यताको जस्तो नेपालमा मदन भण्डारी र राजा वीरेन्द्रको हत्या भयो, त्यसपछिको हेर्ने हो भने यो डाटा पछिको अब जस्तो अफ्रिकामा कर्नल गद्दाफीको हत्या, अब हामीले सुरुमा अमेरिकासँग भए पनि पछि कन्ट्राडिक्सन भयो, सद्दाम हुसेनको हत्या, यस किसिमका हत्याहरू गर्दै जो सिआइए आयो, जो अमेरिकनहरू आए, अहिलेको देखिएको बहुध्रुवीय विश्व सँगसँगै देखिएको यो जुन टकराव त्यसका परिणामहरू हुन्। त्यसैले यो अमेरिकनहरूको पतन र बहुध्रुवीय विश्वको उदयको यो चरण हो। यस्ता अनेक रक्तिम षड्यन्त्रमा सिआइएको परोक्ष र प्रत्यक्ष भूमिका रहेको थाहा लाग्छ। जस्तो भारतमा इन्दिरा गान्धी र राजीव गान्धीको हत्याका पछाडि पनि सिआइएको हात रहेको कुरा सार्वजनिक भइसकेको छ। जस्तो यो सिआइए बनाम एसिया भन्ने यो पुस्तकमा यी डाटाहरू चाहिँ छैनन्, यी पछिका भए। र अधिकांश एसियाली राष्ट्रमा सिआइए पश्चिमा राजनीति र इसाई प्रभावका कारण कठपुतली बन्दै गएको सरकार, समाज, संयन्त्र, राजनीति आदिले गर्दा व्यक्ति हत्या षड्यन्त्रहरूमा त्यहीकै स्थानीय दलालहरूलाई प्रयोगमा ल्याउने गरिन्छ। जस्तो अहिले विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने कुरामा त्यस्तै खालका दलालहरूलाई प्रयोगमा ल्याइएको छ। किनभने अब बदलिँदो बहुध्रुवीय विश्व सँगसँगै चीन र रुसको प्रभाव बढ्दै गइसकेपछि सिआइएका हत्या षड्यन्त्रहरू कमजोर बनिसकेपछि त्यही भित्रका दलालहरूलाई अब छिद्रहरू प्रयोग गरेर रोक्ने प्रयत्नहरू उनीहरूले एक वा अर्को प्रकारले गर्दै आएका छन्। तसर्थ सिआइए पर्दा पछाडिबाट यस्ता धन्दाहरू के भन्दा उसले चलाइरहेको छ र आपसमा फुटाएर लडाउँदा षड्यन्त्रकारीले सानो प्रयास र प्रलोभनबाट सजिलैले काम गर्न सक्ने अवसर सिर्जना गराउने काम चाहिँ उसले गरिरहेको छ। भारतमा इन्दिरा गान्धीको हत्या होस् या राजीव गान्धी, होइन, यस्ता घटनामा पनि सिआइएको प्रत्यक्ष या परोक्ष संलग्नता रहेको पुष्टि हुन्छ र विश्वका पृथकतावादी आन्दोलन र कथित हिंसाहरूमा सिआइए र पश्चिमा शक्ति र इसाईत्वले मिलिजुली काम गर्ने र केन्द्रीय सरकार ढाल्ने कसरत अविरल रूपले गर्दछ। जस्तो भारतका भूतपूर्व प्रधानमन्त्री इन्दिरा गान्धी र राजीव गान्धी दुवै पृथकतावादीहरूको शिकार हुनु पर्यो। एक तामिल पृथकतावादी एलटिटी र अर्को पन्जाब खालिस्तानको माग गर्नेहरूबाट, जबकि यी दुवै समूह भारतीय मूलका थिए र दुवै पृथकतावादी आन्दोलनमा पश्चिमाको हस्तक्षेप थियो। त्यही भित्रकै प्रयोग गरिन्छ। जस्तो नेपालमा 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्डमा यही भित्रकै प्रयोग गरियो।
लगभग 200 वर्षको अङ्ग्रेज औपनिवेशिक शासन भोग्दै आउने भारत आजका दिनसम्म पनि पश्चिमाले लाद्दै आएको राजनीतिमा चल्दा आफ्नो शक्ति र सम्बन्ध आन्तरिक विदेश नीति कमजोर र उसको फिका हुँदै गएको छ र यसको बेनिफिट पश्चिमाहरूले लिइरहेका छन् र यो स्वयं भारत र चीनलाई पनि बढ्दो खतरा छ। सम्भवतः अब हुने नरेन्द्र मोदीको बेजिङ भ्रमणमा यी कुराहरू उठ्नेछन्। नेपालकै कुरा गर्ने हो भने पनि यहाँको राष्ट्रवादी शक्ति हिन्दू राष्ट्र र राष्ट्रियताको नाश गर्दा फाइदा पश्चिमा शक्तिलाई इसाईत्वलाई नै भइरहेको छ र भारतले यो कुरा बुझ पचाएको छ, किनभने त्यो ब्रिटिस ह्याङभित्र छ भारत। त्यसैले हामीले हेर्दा इतिहासका यी घटनाक्रमबाट चाहिँ हामीले चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। विगतको भारतमा अङ्ग्रेजको औपनिवेशिक शासनमा भइगरेका घृणित दमन, षड्यन्त्र, हत्या र नरसंहारहरू जस्तो थियो, ठिक त्यस्तै प्रवृत्ति भारतीय पछिल्ला शासकहरूले पनि दक्षिण एसियाका साना राष्ट्रहरूमा देखाउँदै आएका छन्। हुन त भारतमा पनि अङ्ग्रेजद्वारा गरिएको भारतका राष्ट्रवादी स्वाभिमानी उच्च सैनिक बल भएका व्यक्तित्वहरूको हत्या अत्याचार भारतमा पनि नभएको होइन। जस्तो अब सुभाष चन्द्र बोस स्वयं उहाँलाई गायब गराइयो। जस्तो मङ्गल पाण्डेलाई 8 अप्रेल 1857 मृत्युदण्ड दिइयो। रानी लक्ष्मीबाईलाई 23 वर्षको कलिलो उमेरमा अङ्ग्रेज फौजको हमलाका कारण 18 जुन 1858मा उहाँको मृत्यु भयो। तातिया तोप 8 अप्रेल 1859मा अङ्ग्रेजद्वारा मृत्युदण्ड दिइयो। दामोदर एवं बालकृष्ण 18 अप्रेल 1898मा फाँसी दिएर मारियो। भगत जतिन 10 सितम्बर 1995मा मारिए। यस्ता अन्त्यहीन श्रृङ्खलाबाट भारतीय देशभक्तहरू पनि के भन्दा शिकार चाहिँ नभएका चाहिँ होइनन्। त्यसैले हामीले इतिहासलाई हेर्दा एउटा कोणबाट मात्र होइन, हामीले इतिहासलाई हेर्दा समग्र कोणबाट हेर्नु पर्दछ। र यो छदम युद्ध सिआइएले नेपालमा पनि चलायो। अब हामीले 50 साल जेठ 3 गतिको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हामीले हाडको रूपमा लिन सक्छौँ र त्यो निरन्तरता उनीहरूले एक वा अर्को प्रकारले यहाँ दिन खोजिरहेका छन्। जस्तो नेपालको माओवादी हिंसालाई उनीहरूले 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या गरिसकेपछि नेपालमा त्यसपछि माओवादी हिंसाको प्रारम्भ भयो। यो एकदम के भन्दा बुझ्नुपर्ने कुरा छ। र त्यो माओवादी हिंसा जुन शक्तिले मदन र वीरेन्द्रको हत्या गरायो त्यस शक्ति केन्द्रको ब्याकअपमा त्यो माओवादी हिंसा भयो। जस्तो नेकपा माओवादीको धर्मनिरपेक्षताले क्रिस्चियन मिसनलाई सहयोग पुर्याएको थियो र उनीहरूको मिसन अनुसार उनीहरूले यो एजेन्डा बोकेका थिए। र सन् 2002 को अन्त्यतिर 2001मा नेपालको राजदरबार हत्याकाण्ड भयो। सन् 2002 को अन्त्यतिर पेन्टागनले अध्ययन गरेर माओवादीलाई आश्रय नदिने विषयमा भारतलाई चाहिँ सहमत गराएको थियो। तर त्यो के भन्दा माओवादी हिंसाभित्र चर्चहरू थिए, त्यसकारण क्रिस्चियन मिसनले हैन जब पेन्टागनले माओवादीलाई आश्रय नदिने विषयमा भारतलाई सहमत गरायो, त्यसपछि क्रिस्चियन मिसनरीले शरणार्थी आयोग UNHCR मार्फत उनीहरूलाई राजनीतिक शरण दिने माग निरन्तर चाहिँ दोहोऱ्याइरह्यो, किन त्यसका पछाडि चर्च थियो र प्रतिवेदनले आसाम, बिहार, झारखण्ड र युपी प्रभावमा आउन सक्ने कुरा छर्लङ्ग्याएपछि मात्र त्यसपछि भारत त्यस विषयमा छलफल गर्न चाहिँ तयार भयो। यो समाचार 18 डिसेम्बर 2004मा the times of इन्डियामा प्रकाशित भएको थियो। त्यसपछि त्यसको परिणामस्वरूप उनीहरूले के गरे भने सिलगढीमा माओवादी पोलिट ब्युरो सदस्य मोहन वैद्य र चेन्नईमा सीपी गजुरेल, लखनऊमा केन्द्रीय सदस्य मातृका यादव र सुरेश आलेमगरलाई गिरफ्तार गरियो र तत्पश्चात दक्षिण एसियाका ससाना मुलुकमा अस्थिरता सिर्जना गरेर आफ्नो स्वार्थ पूरा गर्ने भारतले माओवादीप्रति दोहोरो रणनीति अख्तियार गर्दै कसैलाई जेलमा, कसैलाई दिल्लीमा र कसैलाई खुल्ला स्वागत गरेर उसले नेपाल विरुद्ध आफ्नो खेल चाहिँ के भन्दा प्रारम्भ खेल्न चाहिँ ऊ चाहिँ के भन्दा सुरु गर्यो। एकातर्फ मोहन वैद्य र सीपी गजुरेललाई जेलमा राखिएको थियो भने अर्कोतर्फ माओवादी नेतृत्वमा प्रचण्ड बाबुराम दिल्लीमा विशेष पाहुनाका रूपमा सुरक्षित थिए र माओवादीहरू भारतीय राजधानीमा दिल्ली प्रोडक्टिभिटी क्रान्ति नामक गैर सरकारी संस्था मार्फत, जहाँ भारतीय गुप्तचर संस्था रका कर्मचारीहरूको बाहुल्यता थियो, त्यसमार्फत पटक पटक उनीहरूले चाहिँ अन्तर्क्रिया गरिरहेका थिए। र त्यो संस्थाले काठमाडौँमा 2055 साल वैशाख 4 गतेदेखि 8 गतेसम्म भिजिलेन्स आइटो करप्ट नामक कार्यशाला गोष्ठी गरेको थियो र जसमा सीबीआईका पूर्व निर्देशक गोविन्द सिंहले पनि भाग लिएका थिए। मैले यो इतिहास अब यो terrorism the Kathmandu nexus India Today 12 जुन यसमा चाहिँ यो समाचार प्रकाशित छ हैन। मैले यो इतिहासलाई 12 जुन 2005 को किन दोहोऱ्याएको भने इतिहासका घटनाक्रम नबुझिकन वर्तमान बुझिँदैन र वर्तमानलाई इतिहासको जगबाट नबुझिकन भावी भविष्य चाहिँ के भन्दा बुझ्न गाह्रो हुन्छ, त्यो मार्ग तय गर्न गाह्रो हुन्छ। त्यसले अहिलेको कहाँ छ होला, तपाईँको हामीकोमा के भन्दा रत्नाकर डाँको पनि वाल्मीकि बनेको इतिहास छ, हामीले त्यसलाई उदाहरणको रूपमा दिने गर्छौँ। त्यसैले होला अब अहिले को कहाँ छ, को परिवर्तन भए। अब हिजोको अमेरिकाले चलाएको तालिबान, जो अमेरिकाले आधा हतियार जब अफगानिस्तानको खर्च धान्न नसक्ने भयो त्यसपछि आधा हतियार तालिबानका क्याम्पहरूमा छोडिदिएर अमेरिकी सेनाले छोडेपछि अशरफ गानी भागे र तालिबान अफगानिस्तानमा सरकार बनायो। अब अहिले त्यो तालिबानलाई रुसले समर्थन गरेको, पहिलो समर्थन दिने राष्ट्र रुस बन्यो। जस्तो युद्धमा, मध्यपूर्वको युद्धमा पहिलोपटक तालिबान इरानको पक्षमा उभियो। त्यसले को कति बेला कहाँ रहन्छ एउटै हिसाब किताबले हुँदैन, तर इतिहास चाहिँ बुझ्न जरुरी छ मैले भनेको। किन भन्दा इतिहासका घटनाक्रमलाई हामीले सही तरिकाले बुझेनौँ भने वर्तमान र भविष्यको मार्ग चाहिँ के भन्दा सही गोरेटोतर्फ जाँदैन। जस्तो 55 साल वैशाख 4 देखि 8मा जो भिजिलेन्स आइटो करप्ट नामक कार्यशाला गोष्ठी काठमाडौँमा भएको थियो, जसमा सीबीआईका पूर्व निर्देशक गोविन्द सिंहले भाग लिएका थिए, जसको प्रमुख लक्ष्य नेपालको राजतन्त्र समाप्त गर्नु थियो र नेपालको राजालाई भारतीय सेनाको गुहार माग्न बाध्य पारेर भुटान जस्तो रक्षा र परराष्ट्र आफ्नो हातमा पार्ने उनीहरूको उद्देश्य थियो। र यसको 3 वर्षपछि नेपालको दरबार हत्याकाण्ड भएको छ। यसको 3 वर्षपछि 55 साल वैशाख 4 देखि 8 सम्म यो गोष्ठी भयो। 2058 जेठ 19मा दरबार हत्याकाण्ड भयो। यस कुराको सङ्केत तत्कालीन अमेरिकी राजदूत राल्फ थेङ्कले जेठ 28 2055मा जारी गरेको खुला पत्रमा उनले चाहिँ उल्लेख गरेका छन् र तत्कालीन बेलायती राज्यमन्त्री ब्लेयर सर्टले पनि त्यही आशय त्यति बेला व्यक्त गरेकी थिइन् र the executive intelligence report EIR नामक पत्रिकाको वर्ष 25 अङ्क 38ले भने यो आन्दोलन बेलायतको MI6ले सञ्चालन गरेको दाबी गरेको थियो है। भनेपछि यसमा CIA पनि थियो, MI6 पनि थियो र यो भिजिलेन्स आइटो करप्ट मार्फत जुन गतिविधिहरू भइरहेका थिए यसमा र पनि थियो हैन। भनिसकेपछि 58 जेठ 19 को दरबार हत्याकाण्डलाई यो देशी विदेशी षड्यन्त्रसँग जोडेर हेर्न चाहिँ सकिन्छ। नेपालको माओवादी मात्रै प्रति भारत मात्र होइन, अमेरिका र बेलायतको पनि त्यति बेला दोहोरो रणनीति रहेको थियो र यो उनीहरूको दोहोरो रणनीति के थियो भन्दा चर्च मार्फत बेलायत, अमेरिका, इजरायल जस्ता राष्ट्रहरूको समर्थन माओवादीलाई दिलाइएको थियो। अब यो कुरा त पछिल्लो चरणमा स्वयं चर्च मण्डलीका अध्यक्ष जो माओवादी हिंसामा पनि आबद्ध थिए स्वयं डाक्टर केबी रोकाले पनि यो सार्वजनिक गरेका छन्। तथापि यो तालिबानी मोडलको माओवादी पछिल्लो चरणमा, अब किनभने उसको ट्रेडमार्क त कम्युनिस्ट थियो, क्रान्ति थियो, पछिल्लो चरणमा चिनियाहरूको प्रवेशपछि उनीहरू त्यो कम्युनिस्ट ट्रेडमार्कभित्र उनीहरू प्रवेश गरिसकेपछि को अहिलेको अवस्थालाई हामीले फरक कोणबाट हेर्नुपर्ने हुन्छ। तर इतिहासको यो तथ्यलाई हामीले के भन्दा बुझ्नुपर्छ। हुन त तपाईँको जस्तो नेपालले आतङ्ककारी घोषणा गर्नुभन्दा पहिला भारतले पनि माओवादीलाई आतङ्ककारी घोषणा गरेको थियो र उसलाई संरक्षण पनि दिएको थियो। त्यस्तै अमेरिकाले पनि उसलाई आतङ्ककारी भनेर चाहिँ के भन्दा आतङ्ककारीको सूचीमा राखेको थियो। तर यो सबै के थियो भन्दा नाटक मञ्चन थियो, हैन। जस्तो उनीहरूको के भन्दा आतङ्कवादको सूचीमा राख्ने र उनीहरूको डिजाइन के रहेछ भन्दा उसलाई देखाएर आफ्नो सैन्य उपस्थिति बढाउने। अहिले बुझ्दाखेरि जस्तो यो अमेरिकाले, बेलायतले, भारतले यो आतङ्कवादी सूचीमा किन राख्दो रहेछ भने आफैहरूले चलाउने, अनि त्यो आतङ्कवादी प्रभाव बढ्यो भनेर अनि के भन्दा आफ्नो सैन्य उपस्थिति बढाउने। सम्भवतः नेपालमा पनि त्यो रणनीति अन्तर्गत नै उनीहरूले माओवादीहरूलाई आफूले खर्च पनि आफैले दिने, चलाउने पनि आफैले, तर नेपाललाई ठिक युक्रेन बनाउन रणनीति अन्तर्गत उनीहरूले आफ्नो प्रत्यक्ष सैन्य उपस्थिति, हुन त उनीहरूको अप्रत्यक्ष सैन्य उपस्थिति त रह्यो, प्रत्यक्ष सैन्य उपस्थितिको लागि उनीहरूले यो सहयोग गरेका थिए भन्ने कुरा देखिन्छ। र त्यति बेला अमेरिकाले विश्वको सुरक्षा प्रमुख चुनौतीको आधारमा उसले विश्वका विभिन्न मुलुकमा सञ्चालित सशस्त्र सङ्घर्ष सङ्गठनहरूलाई आतङ्कवादी सूचीमा राखेको थियो र उसले एउटा रिपोर्ट पनि सार्वजनिक गरेको थियो। पहिलोपटक अमेरिकी विदेश विभागद्वारा सन् 2004 अप्रेल 27मा उसले कन्ट्री रिपोर्ट अन टेरोरिजम भन्ने एउटा रिपोर्ट सार्वजनिक गर्यो र 2005मा त्यो रिपोर्ट उसले जारी गरेको थियो र त्यो रिपोर्टमा नेपालको नेकपा माओवादी, त्यति बेलाको माओवादी लगायत 40 विदेशी सङ्गठनहरूलाई आतङ्कवादीको सूचीमा राखेको थियो, जबकि यस प्रकारका सङ्गठनहरूलाई फेरि सहयोग उनीहरूले नै गरेका थिए। र यस्तो सूचीमा राखेका धेरै सङ्गठनहरू एसियामा थिए है। उनीहरूले यसरी तपाईँको जुन एसियामा जुन यी आतङ्कवादी सङ्गठनहरूको सूची अमेरिकाले 2005मा सार्वजनिक गर्यो, सम्भव उसले चीन लक्षित गरेर सैन्य उपस्थितिको लागि रहेछ भन्ने कुरा पछिल्ला घटनाक्रमहरूले प्रमाणित गर्दै गए। किनभने स्वयं प्रचण्ड नै युएसएआइडीको कर्मचारी रहेछन्, अमेरिकन गैर सरकारी संस्था। अनि जति बेला राप्ती भेरी एकीकृत परियोजना सम्पन्न भयो त्यसपछि नेपालमा माओवादी हिंसा सुरु गराइयो। त्यसबाट पनि प्रष्ट देखियो यस प्रकारका हिंसा मार्फत यी हिंसक समूह पनि आफैले चलाउने, जस्तो अलकायदा चलाए जस्तो अफगानिस्तानमा अलकायदा पनि के भन्दा सिआइएले चलाएको थियो पहिला, र अनि उनीहरूलाई आतङ्कवादी सूचीमा पनि राख्ने र प्रत्यक्ष सैनिक उपस्थिति जनाउने। त्यो शान्ति प्रक्रियापछि पनि देखियो। जस्तो अनमिन आयो, अनमिनका गतिविधिहरू स्वयं भारतलाई चीन विरुद्ध लक्षित थियो, स्वयं भारतलाई पनि असुरक्षित हुने भइसकेपछि चिनियाहरूले भारतलाई सुझाएपछि अनमिन फिर्ता गएको थियो। जति बेला प्रधानमन्त्री माधव नेपाल थिए, चीनमा योभन्दा अगाडिको राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो है। त्यसैले यो पश्चिमाहरूले यसरी दोहोरो रणनीति अपनाएका थिए।
र त्यस्तो रणनीति अहिले पनि उनीहरूले के भन्दा अपनाउने गरेका छन्। गुप्त खेल, डिप स्टेट, छदम युद्ध त्यो अहिले पनि चलाएका छन्। त्यति बेला 40 विदेशी सङ्गठनलाई उसले जो आतङ्कवादी सूचीमा राख्यो र उसको नीतिअनुसार आतङ्कवाद सम्बन्धी वार्षिक प्रतिवेदनमा उल्लेखित सङ्गठनहरूको सम्पत्ति अमेरिकी वित्तीय संस्थामा रहेकोमा रोक्का गर्ने, आफ्नो मुलुकमा प्रवेश निषेध गर्ने र उनीहरूलाई सहयोग गर्ने सङ्घ सङ्गठनलाई आपराधिक भनेर एकातर्फ बाहिर यसरी सार्वजनिक गरेको थियो भने अर्कोतर्फ उसले उनीहरूलाई सहयोग गरेको थियो। जस्तो यसरी उसले त्यति बेला सार्वजनिक गरेका सङ्गठनहरूमा उसले सार्वजनिक 2005मा सार्वजनिक गरेका सङ्गठनहरूमा नेपालको नेकपा माओवादी, भारतको माओइस्ट पार्टी अफ इन्डिया माओवादी, पेरुको साइनिङ पाथ, फिलिपिन्सको Communist Party of Philippines, Liberation Tiger of Tamil Eelam Sri Lanka, जबकि तमिल पनि पश्चिमाले चलाएको थियो, यो बुझिराख्नुहोस् है। जस्तो अलकायदा होइन, अब अलकायदाको ओसामा बिन लादेनलाई त ओसामा बिन लादेन त के भन्दा अब पश्चिमाको अब बुसको हतियार पार्टनरै रहेछन् होइन, अलकायदालाई पनि सँगै राखेको थियो। जस्तो Hamas, Al Aqsa Martyrs Brigade Palestine, Jaish Mohammed होइन, Ansar al Islam, New People's Army, Abu Sayyaf, Harakat ul Mujahideen, United Liberation Front of Assam ULFA, Lashkar Taiba, Lashkari Jhangvi लगायतका सङ्गठनहरूलाई त्यति बेला अमेरिकनहरूले आतङ्ककारी सूचीमा राखेका थिए। यिनीहरूमा हमास बाहेक करिब करिब सबै सङ्गठनहरूलाई अमेरिकनहरूको सहयोग थियो। त्यसले यो पृष्ठभूमिबाट नेपालको राजनीतिक गतिविधिमा यसरी पश्चिमाहरूले घुसपेट गरेका छन् र यी सङ्गठनमाथि एकातर्फ घोषित रूपमा अमेरिकाले आतङ्कवादको रूपमा लिएको थियो भने अर्कोतर्फ इसाई मिसनरीहरूद्वारा धार्मिक भाषिक स्वतन्त्रता या विविध रूपमा सञ्चालित गैर सरकारी संस्थाद्वारा अघोषित सहयोग उसले पुर्याइरहेको थियो, जो पछिल्ला दशकमा त्यो सबै कुराहरू छरपष्ट के भन्दा सार्वजनिक भए। त्यसैले हामीले हेर्दा यी विविध कोणबाट हेर्नुपर्ने हुन्छ। एउटै कोणबाट हामीले हेऱ्यौँ भने हामीले इतिहासलाई बुझ्न पनि सक्दैनौँ, इतिहास नबुझिकन हामीले वर्तमान बुझ्न सक्दैनौँ र वर्तमानलाई हामीले त्यो इतिहासलाई प्रष्ट रूपमा नबुझेपछि भविष्यको यात्राका अवरोध र षड्यन्त्रहरू पनि हामीले चिर्न सक्दैनौँ। यो हामीले चाहिँ के भन्दा त्यसैले इतिहास वर्तमान हो र वर्तमान नै भविष्य हो भन्नुको अर्थ चाहिँ यो हो। यस किसिमको गतिविधि, यस किसिमको छदम खेल एसियामा विशेष त भारत मार्फत चल्यो अनि यसका पछाडि भारत नै छ। अब अहिले जो नरेन्द्र मोदीको बेजिङ भ्रमण हुँदैछ, सम्भवतः यी विषयवस्तुहरू यो बेजिङ भ्रमणमा उठ्नेछन् हैन। त्यसकारण त्यो अमेरिकनहरूको त्यो षड्यन्त्र छरपष्ट भयो। अब किनभने नेपाललाई त उनीहरूले करिब करिब युक्रेनकै रूपमा लिएको कुरा त प्रष्ट भयो। जस्तो एमसिसी पनि उनीहरूले निरन्तरता दिने कुरा गरे, जस्तो यो अब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत छ। अब यस विषयमा पनि भारतसँग कुरा होला हैन, यसका खतराहरूका विषयमा पनि भारतसँगको कुरा होला। जस्तो विगतको माओवादी हिंसादेखि लिएर दक्षिण एसियामा जति पनि आतङ्कवादका गतिविधिहरू भए, अमेरिकनहरूले जति पनि गतिविधिहरू चलाए त्यो भारत मार्फत चलाए हैन, त्यो इन्डियन ब्यानरमा चलाए, त्यो चाहे जुनसुकै रूपबाट हो, चाहे नेपालको माओवादी होस् अथवा चाहे लस्कर तैयबाका गतिविधिहरू हुन्, चाहे आरएसएसका गतिविधिहरू हुन् होइन, अब चाहे शीतकालमा सीमापार आतङ्कवाद काङ्ग्रेस मार्फत चलाएका गतिविधिहरू हुन्, ती सबै के भन्दा भारत मार्फत नै एसियामा क्रियाशील रहे। अब सङ्कट पश्चिमाहरूलाई परेको छ यति बेला। पश्चिमाहरूलाई किन सङ्कट परेको छ भन्दा हिजो उनीहरूलाई भारत मार्फत गतिविधि गर्न सजिलो थियो, किन भन्दा ब्यानरमा भारत थियो। अब अहिलेको तपाईँको के भन्दा अमेरिकनहरूले जब आफ्नो सामानमा ट्यारिफ कर वृद्धि गरे, जो यसले संसारमा व्यापार युद्ध सुरु भयो, यो वैश्विक युद्धले फेरि अर्को किसिमको ध्रुवीकरण प्रारम्भ गरायो। त्यसैले यो नरेन्द्र मोदी जस्तो चीनसँग घुँडा टेक्न बाध्य हुनुका कारणहरू विशेष त यो के भन्दा वैश्विक युद्धको कारण हो, नभए यो अमेरिकनसँगै थियो। र उनीहरूले दक्षिण एसियाका राष्ट्र विरुद्ध भारतको नीति के भन्दा मैत्रीपूर्ण होइन, गिद्धे नीति नै हो। अब अमेरिकनहरूलाई सङ्कट यहाँनिर पर्यो। यदि अहिलेको बेजिङ भ्रमण दुईटा छ, एउटा नरेन्द्र मोदीको बेजिङ भ्रमण र नरेन्द्र मोदीको बेजिङ भ्रमण सँगसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दिल्ली भ्रमण, हैन, यो दुईटा भ्रमणलाई हामीले महत्त्वपूर्ण रूपमा हेरेका छौँ। किनभने यो दुईटा भ्रमणलाई हामीले महत्त्वपूर्ण रूपमा किन हेरेका छौँ भन्दा दक्षिण एसियाको राजनीतिमा पश्चिमाहरू भारत मार्फत क्रियाशील रहेका छन् र यो दुईटा भ्रमण भनेको पश्चिमालाई न्युट्रलाइज अर्थात् पश्चिमालाई यहाँ खेल्न नदिने रणनीति अन्तर्गत नै हुने भ्रमण हो, चाहे मोदीको बेजिङ भ्रमण होस् या पुटिनको भारत भ्रमण। त्यसले यो दुईटा भ्रमणलाई हामीले हाम्रो राजनीतिसँग पनि जोडिएको र प्रभावित रहेको हुनाले हामीले यो कोणबाट हेरेका छौँ। एउटा अब नेपाल त के भन्दा जस्तो रुस जस्तो हार्ड पावर प्रयोग गर्ने राष्ट्र भएको भए त नेपाल जस्तो राष्ट्र के भन्दा युद्धमै जस्तो जेलेन्स्कीको युक्रेनकै अवस्थामा के भन्दा चाहिँ पुग्ने थियो। तर चिनीहरू सफ्ट पावर मार्फत उनीहरूले आफ्ना गतिविधिहरू गर्ने भएको हुनाले हाम्रो देश प्रत्यक्ष युद्धमा नगएको मात्रै हो। त्यसैले अप्रत्यक्ष तपाईँको टकराव त मात्र नेपाल त पर्यो नै, प्रत्यक्ष मात्रै नगएको। त्यसैले त अप्रत्यक्षको टकरावमा कहाँ आइपुग्यो भन्दा अहिले अब देउवा ओली गठबन्धन, जस्तो ओलीले बोले नि अब यो गठबन्धन 84 पछि पनि रहन्छ, काङ्ग्रेस एमाले गठबन्धन पनि, यो अमेरिकन भोइस होइन, तपाईँले यो बुझ्नु होला, जस्तो यो अमेरिकन भोइस हो है। किनभने मदन भण्डारीको हत्याकाण्डको समयका गृहमन्त्री देउवा अहिले काङ्ग्रेसको पार्टी सभापति छन्, जुलिया चाङ ब्लकले विवाह गराइदिएका आर्जु राणा त्यसको निर्णायक छन् भने त्यो हत्याकाण्डपछि उदय भएका ओली अहिले नेकपा एमालेको अध्यक्ष छन्। त्यो पनि अमेरिकन, हार्डकोर अमेरिकन। उनी स्वयं मदन भण्डारी पत्नी विद्या भण्डारीको पार्टी सदस्यता अब तपाईँको के भन्दा गुन्डाहरूको एउटा आफ्नो के भन्दा गणितमा गुन्डाहरूलाई ल्याएर आफ्ना एसमेनहरूलाई ल्याएर त्यसलाई एउटा कृत्य बहुमत देखाएर उनले यो नाटक मञ्चन गरेका छन् र विशेष त राजा वीरेन्द्र र मदन भण्डारीको हत्या केन्द्रसँग जोडिएका जासुस, मिडिया, फन्डिङ बुद्धिजीवीहरूले अहिले ओलीको पक्षमा र विद्या भण्डारीको विरुद्धमा उनीहरूले आफ्ना अभियानहरू चलाइरहेका छन्। किनभने यो टकराव पनि त्यहीँनिरको टकराव हो। अब यो अवस्थामा अब ठ्याक्कै अब जेलेन्स्कीको भूमिकामा आर्जु र ओली देखिएका छन् होइन, र करिब करिब यो राजेन्द्र लिङ्गदेनको भूमिका पनि जेलेन्स्कीभन्दा भिन्न होइन, उसको त्यो ब्यानर मात्रै हो हिन्दू होइन, यो आम नेपालीले चाहिँ बुझ्नु जरुरी छ। यो अवस्थामा पुटिनको भारत भ्रमण र मोदीको बेजिङ भ्रमणले त्यसको प्रभाव नेपालको राजनीतिमा पश्चिमाहरूलाई त्यो किनभने पश्चिमा दुइटैलाई खतरा छ, यो भारतलाई पनि खतरा छ र यो चिनलाई पनि खतरा छ र नेपालीलाई पनि खतरा छ होइन। फेरि भारत त चिनलाई मात्र होइन, हामीलाई पनि खतरा छ। जस्तो शेरबहादुर, जस्तो आर्जु, जस्तो ओली जस्तो होइन। यस्ता पात्रहरू सत्तामा हुनु भनेको र यिनका गतिविधिहरू त के भन्दा नेपाली जनताले त विगत 36 वर्षदेखि देखेका छन्, अहिलेदेखि होइन, होइन। यिनीहरू त लगातार के भन्दा सत्ताको एउटा न एउटा पार्टमा छन् नि त, यिनका गतिविधि त देखेका छन्। यो स्वयं नेपालीको लागि पनि खतरा छ। सम्भवतः पुटिनको भारत भ्रमण र मोदीको चीन भ्रमणले जस्तो पाकिस्तानको विषयमा धेरै समस्या रहेन उनीहरूले, बङ्गलादेशको विषयमा पनि धेरै समस्या रहेन, किनभने बङ्गलादेशको विषयमा उनीहरूलाई धेरै समस्या किन रहेन भने नोबेल पुरस्कार विजेता युनुसलाई त्यहाँ शेख हसिना वाजेदलाई विस्थापित गरेर ल्याइए पनि जस्तो यो पछिल्लो जो रोहिङ्गा विद्रोहीहरूलाई म्यानमारमा उतारेर म्यानमारमा अशान्ति मचाउने जो अमेरिकी योजना थियो त्यसलाई बङ्गलादेशको सेनाले चीनसँग हामीले सम्बन्ध बिगार्नु हुँदैन भनेर त्यसलाई रोकिदिएपछि अहिले बङ्गलादेशको सेना र युनुसको बिचमा पनि राम्रो छैन। त्यसले बङ्गलादेशको सेनाले युनुसलाई थ्रेट दिइसकेको छ निर्वाचन छिटो गरा भनेर। अनि त्यसले बङ्गलादेश पनि त्यत्रो समस्याको रूपमा रहेन। श्रीलङ्का पनि समस्याको रूपमा रहेन। त्यहाँ एउटा वामपन्थी सरकार बनेको छ, त्यहाँ राजापाक्से विस्थापित भए पनि समस्याको रूपमा श्रीलङ्का पनि रहेन, मालदिप्स पनि समस्याको रूपमा रहेन। दक्षिण एसियामा समस्या जस्तो अफगानिस्तान पनि रहेन, किनभने रुसले मान्यता अब जो अलकायदा नै अहिले सरकारमा भए पनि अफगानिस्तान पनि त्यति ठुलो समस्याको रूपमा रहेन र सेन्टर नेपालै रह्यो। त्यसैले जस्तो एमसिसी 49 देशमा लागू गरेको 5वटा देशमा, अरू सबै देशमा स्थगित गरेर 5वटा देशमा त्यसलाई निरन्तरता दिनेमा नेपाल नै किन राख्यो भनेदेखि त्यो अमेरिकनहरूको यो किनभने फेरि नेपाल मात्र ठुलो अपरेसन गरेको छ उसले, किनभने राज्य सिद्धियाको छ नि त होइन। 58 जेठ 19 को दरबार हत्याकाण्ड त के भन्दा हार्ड सैनिक हो होइन, भने सेन्ट्रलाइज नेपालै भयो होइन। अब यसमा मोदी, पुटिन र सीको, किन पुटिनको भारत भ्रमण, अब मोदीको बेजिङ भ्रमण, यो बिचमा अब कसरी जान्छ त्यो हेर्न बाँकी छ। त्यसले गर्दा घटनाक्रमले के देखिन्छ भन्दा अहिलेका पार्टीहरूको विघटन नै हो होइन। कङ्ग्रेस, एमाले, करिब करिब माओवादीको पनि के भन्दा विघटन भएर पुनर्गठन हुने हो, करिब विघटित जस्तै हो, उसको पुनर्गठनकै चरण हो। त्यसले यो विघटनको चरणमा हो। त्यसैले उनीहरूले जस्तो विकल्पको रूपमा जस्तो जेलेन्स्की मोडालिटीकै पार्टीहरू तयार गर्न जो पश्चिमाहरू एक्सर्साइज गरिरहेका छन्, अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्षको दावेदार बुद्धिमान तामाङले गर्नुभयो, यो गम्भीर छ है। अब यता जो विद्युत प्राधिकरणका पूर्व महानिर्देशक थिए कुलमान घिसिङ, पार्टी खोल्न तयारी साथ उनी एक्सर्साइजमा छन्, किनभने अब उनको श्रीमती राष्ट्रिय प्रजातन्त्र पार्टीको मलाई लाग्छ धादिङको उपाध्यक्ष हुनुहुन्छ, किन बुद्धिमान तामाङको छोरी हो होइन। अब भनिसकेपछि पश्चिमाहरू एउटा यो पार्ट को एक्सर्साइजतर्फ उनीहरू तपाईँको देखियो भने अर्को पार्ट राष्ट्रिय स्वतन्त्र पार्टी त उनीहरूको छँदैछ, त्यसमा चाहिँ केही तलमाथि भएर अब त्यसलाई यताउता जोड्ने कुरा उनीहरूको रह्यो। यो स्थितिमा अब जो विद्या भण्डारीको लागि रोकेर वामपन्थी समीकरण रोक्ने प्रयत्न अन्तर्गत यो एक्सर्साइज भयो गर्यो एमाले भित्रको अमेरिकन कित्ताले, जुन कित्ताले मदन भण्डारी मार्यो उसले रोक्यो होइन। तर अब जो ग्लोबल पोलिटिक्स छ, जो मोदीको चिन भ्रमण र पुटिनको भारत भ्रमण, यसले अब ओली शेरबहादुर या यहाँको सेनाले अब त्यो धान्छु भन्नु के भन्दा हुटिट्याउँले आकाश धान्न खोजे जस्तै हो होइन। अब यहाँ जेलेन्स्कीलाई त नाटो सबै आएको छ र त्यो अवस्था सिर्जना भएको छ, यहाँ त त्यो अवस्था त होइन होइन। यहाँ सबै नाटो आउनु, किनभने भारतबाट ताला चापी बन्द गरिदिइसकेपछि यो सेना अथवा ओली र आर्जु जस्ताले त्यो धान्ने कुरा देखिँदैन। सम्भवतः मैले यो जति पनि एसियाको सिआइएको यो छदम रणनीति मैले सिआई बनाम एसियादेखि लिएर यो पुस्तकहरूभित्र रहेका घटनाक्रम सबैलाई मैले यो समीक्षा गरेँ। सम्भवतः यस विषयमा, किनभने नेपालको विषयमा गम्भीरतापूर्वक छलफल चाहिँ हुने देखिन्छ, किनभने युक्रेनै देखियो नि त नेपाल त, जस्तो श्रीलङ्का पनि यस्तो देखिएन, अनि अब मालदिप्स पनि देखिएन यस्तो, बङ्गलादेश पनि यो किसिमको देखिएन, पाकिस्तान पनि देखिएन, भुटान त भारत उठ्ने भयो, देखियो त कहाँ भन्दा नेपालमै देखियो। र जस्तो हत्या पनि के भन्दा नेपालमै भयो, हुन त भारतमा पनि भयो, इन्दिरा गान्धी राजीव गान्धीको हत्यालाई पश्चिमाहरूले नै गरेको चाहिँ अब प्रमाणित हुन्छ। त्यो हत्या त भारतमा पनि गरे उनीहरूले, श्रीलङ्कामा पनि त्यस किसिमको हत्याका श्रृङ्खलाहरू भए। तर अब पछिल्लो के भन्दा नेपाललाई ठ्याक्कै युक्रेन बनाउनका निमित्त यो एक्सर्साइज भयो। अनि किनभने राजा रहँदासम्म सेना मार्फत राजाले ब्यालेन्स गर्ने भए, सेना मार्फत खेल्न चाहिँ उनीहरू चाहिँ नसक्ने भइसक्यो। उनीहरूले राजालाई सिद्ध्याइसकेपछि सिद्ध्याउनु पनि उनीहरूले सेनालाई हात लिएर त्यो सेना मार्फत यहाँ जेलेन्स्की खडा गरेर उनीहरू यसलाई युक्रेन बनाउने। जस्तो अहिलेको ठ्याक्कै आर्जो र ओलीको भूमिका ठ्याक्कै जेलेन्स्कीको भूमिका हो र त्यसका पछाडि को छ भन्दा सेना छ। यो एकदम चाहिँ नबिर्सनु होला, होइन, यो नदेखिने तर पछाडि के छ भन्दा त्यो छ। अब यो धेरै दिन धानिनेवाला छैन, किनभने यिनीहरू त्यसले गर्दा किन भारत मार्फत जो पश्चिमाको चलखेल छ त्यो तालाचापी बन्द गरिदिने बित्तिकै त यहाँको सेना, यहाँका तपाईँको जुन के भन्दा ओली देवाहरूको धेरै लामो समय जाँदैन, होइन। त्यसले विद्या भण्डारीको राजनीतिक पुनरागमन चीनबाट फर्केपछि अब नरेन्द्र मोदीको बेजिङ भ्रमण र पुटिनको रुस भ्रमणलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ र यो ध्रुवीकरणको कोणबाट हेर्नुपर्छ र यो मरणासन्न अवस्थाको ओली आर्जु गठबन्धन, यसलाई देउवा पनि नभनौँ, उनी चाहिँ सिनाइल भइसकेका छन्। यो ओली आर्जु गठबन्धन, विशेष त जुलिया चाङ ब्लक सेन्टरको गठबन्धन, जो मदन भण्डारी हत्या, वीरेन्द्र हत्या सेन्टरको गठबन्धनलाई जोगाएर राखेर रक्षा गर्न खोज्नु भनेको अब यो हुटिट्याउले आकाश थाम्नु जस्तै हो। त्यसले नेपाल यति बेला निकै तपाईँको के भन्दा जटिल अवस्थामा छ। कस्तो जटिल अवस्थामा छ भने यो कोत प्रभुको सेन्टरबाट अलग थलग हुने अवस्था हो कि यो के भन्दा हामीले 58-19 को दरबार हत्याकाण्ड र मदन हत्याकाण्ड मात्रै हेरेका छौँ, तर यो कोत प्रभुकै जो जङ्गबहादुरले जो ब्रिटिस आडमा गरेको हत्या थियो त्यसको सेन्टर नै अलग थलग हुने अवस्था हो। त्यसले आम नेपालीले यसलाई यो रूपमा बुझ्नुपर्छ। त्यसैले यो राजतन्त्र गणतन्त्रको लडाइँ चाहिँ होइन, न त यो लोकतान्त्रिक गणतन्त्र अथवा यहाँ एक थरले भन्छन् चाहिँ के भन्दा जनताको गणतन्त्र, जनवादी गणतन्त्र आदि यी शाब्दिकहरू हुन्। मूल त यो भूराजनीतिक टकराव हो। यो भूराजनीतिक टकरावमा स्वाभाविक रूपमा हामी अब बदलिँदो बहुध्रुवीय विश्वको प्रभाव सँगसँगै नेपाल पनि त्यसबाट के भन्दा मुक्तको चरणमा छ र त्यसको प्रसव पीडामा छ। त्यसैले यो जोड र कोणबाट हामीले बुझ्नुपर्छ। धन्यवाद।